रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेका नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीको उम्मेदवारी खारेज भएको छ। अब उनी चुनाव लड्न नपाउने भएका छन्। टिकापुरको नरसंहार घटनामा 9 जना राष्ट्रसेवक प्रहरीहरूलाई भाला रोपी रोपी जिउँदै शरीरमा आगो लगाएर मारिएको थियो। पुरै पुलिस चौकी घेरेर तोडफोड, आगजनी, लुटपाट गरिएको थियो। जो टिकापुरको घटनाले रेशम चौधरीलाई आजीवन जन्म कैद सुनाएको थियो, तर काङ्ग्रेसका राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ उनलाई गणतन्त्र दिवस, संविधान दिवसको दिन पारेर उन्मुक्ति दिएका थिए। त्यसैले उनी अहिले चुनाव लड्दै थिए। रवि लामिछानेको पार्टीसँग एकता पनि गरेका थिए, तर उनी भने अब चुनाव लड्न नपाउने भएका छन्। रवि लामिछाने हिजो पत्रकार हुँदा पनि यो घटना लिएर धेरै विरोध गरेका थिए। सत्ता टिकाउन र भत्ता पचाउन यति ठुलो जघन्य अपराधलाई पनि राजनीतिक मुद्दा बनाउने भनेर विरोध गरेका थिए भने अहिले रवि लामिछाने राजनीतिमा आइसकेपछि तिनै रेशम चौधरीसँग पार्टी एकता गरेर मैले बोलेको कुरा मबाट गल्ती भयो भन्दै उनीसँगै गला मिलेर अँगालो हालेर चाहिँ पार्टी एकता गरेका थिए। फाइनल्ली रेशम चौधरी अब चुनाव लड्न नपाउने भएका छन्। यो पार्टीको राष्ट्रपति कति घातक छ भन्ने कुरा तपाईँहरू आफै बुझ्नुहोला, किनभने जन्म कैद सुनाएको मान्छेलाई त्यति ठुलो अपराधी, 9 जना राष्ट्रसेवक प्रहरीहरू मारेको, उनीहरूको श्रीमतीलाई विधवा बनाएको, एकजना दुधे बच्चा मारिएको, त्यति ठुलो नरसंहार टिकापुरको घटनाको मुख्य दोषी, मुख्य आरोपी रेशम चौधरीलाई चाहिँ संविधान दिवस, गणतन्त्र दिवस पारेर उन्मुक्ति दिनु कतिको जायज हो ल हेर्नुहोस् त। हुन त यो संविधान, यो गणतन्त्रहरू यस्तै आन्दोलन, हत्या, हिंसा, अपराध, बलात्कार, गुन्डागर्दी, आतङ्ककै जगमा बनेको यो गणतन्त्र हो। त्यसैले यसले उन्मुक्ति दिने भनेको त्यस्तै अपराधीहरूलाई हो। त्यसैले त आज राष्ट्रपतिको ठाउँमा राजा खोजिएको। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो राय कमेन्ट गर्नुहोला।